पूर्व प्रधानमन्त्री प्रचण्डको आरोप, भ्रष्टाचारमा लिप्त मान्छेलाई ऊर्जा मन्त्री बनाइएको छ। इतिहास बनेकाहरू टाउको उठाउने प्रयासमा छन्, त्यो सम्भव छैन, प्रचण्डको घोषणा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका हुन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वयन समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। राष्ट्रपतिले स्वास्थ्य मन्त्रीमा स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो, शिक्षा मन्त्री शिक्षा सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो, प्रचण्डले भने। अहिले त भएको के छ, मन्त्रीका अनुहार हेर्नुभयो भने जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझै लुट भनेर। अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने चिथुर्ने काम गरेको प्रचण्डको भनाइ छ। राम्रो काम गर्नेलाई कोपरेको छ, थिचुरेको छ, जसरी हुन्छ त्यसलाई सताएको छ, प्रचण्डले भने। उनले यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि बताएका छन्। यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने विज्ञहरूलाई मन्त्री बनाउने भयो भने विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्, प्रचण्डले भने। अनि मात्रै देशमा स्थिरता हुन्छ, विकास हुन्छ, भ्रष्टाचार रोकिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहास बनिसकेकाले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वयन समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारमा रहेको दलको कामकै कारण इतिहास बनिसकेकाले टाउको उठाउने प्रयास गरेको जिकिर गरे। यो सरकारका कारण इतिहासका कुडा कर्कटमा गइसकेकाहरू पनि टाउको उठाउने दुस्साहस गरिरहेका छन्, यद्यपि त्यो टाउको धेरै उठ्नेवाला छैन, प्रचण्डले भने। उनले आगामी चैत 15 गतेसम्म पुग्दा नपुग्दै त्यो सकिने दाबी गरे। आउने 15 गतेसम्म पुग्दा नपुग्दै त्यो त सकिनै हाल्छ, प्रचण्डले भनेका छन्। समाजवादी मोर्चामा सहभागी दलले आगामी 15 गते काठमाडौँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछ। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनतासँगको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको बताए। काठमाडौँमा बसेर फटाहासँग बसेर काम न काजका कुरा गर्दाको थकान र जनतासँग बसेर खाँदा पाउने खुसीको यहाँ अनुभव गर्यौं, प्रचण्डले भनेका छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाको गोरखपुर मन्दिरमा पूजा अर्चना गरेका छन्। शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पुगेका थिए। त्यहाँ उनलाई मन्दिरका पुजारीले स्वागत गरे। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गरे। गोरखनाथको शाह वंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उनकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासहरूमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाहले लिगलिगकोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उनी सफल भएको बताइन्छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।